नमस्ते सबैजनालाई, मेरो नाम एएम विशाल। मेरो नयाँ च्यानलमा सबलाई स्वागत छ। नयाँ च्यानल भनिहालेँ, किन नयाँ च्यानल भन्यो भन्नुभयो होला। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन। मेरो नाम विशाल सापकोटा। मेरो अलरेडी एउटा च्यानल छ, भ्लगिङ च्यानल, जसमा म डेली भ्लग्सको कन्टेन्टहरू हालिरहेको छु, गएर हेर्न सक्नुहुन्छ, एएम विशाल। अनि यो चाहिँ मेरो नयाँ च्यानल। मैले फ्री फायर गएर दुई चार शब्द राख्न गइरहेको छु। फ्री फायर म पहिला खेल्थेँ, म पहिला फ्री फायरको स्पोर्ट्समा एकदम राम्रोसँग आबद्ध थिएँ। बिचमा अब ग्याप भयो भनौँ या छोडेँ, अहिले पनि मैले छोडिसकेको छु। म जस दुई चार शब्द किन राख्न आइरहेको छु भने पहिला अब एकदमै इमोसन जोडिएको छ यो गेमसँग भनौँ न। मलाई एएम विशाल मेरो नाम दिनु नै यही गेमबाटै छ। त्यो भएर अलिकति रिसेन्ट डेजमा चाहिँ फ्री फायरको बारेमा यताउता यताउता न्युज आइरहेको रहेछ। त्यो भएर why you are not there, तपाईँ पनि गएर दुई चार शब्द राख्नुहोस्, तपाईँको पनि पहिला केही त थियो भन्नु धेरैको आएको भएर चाहिँ म आएको छु। अलिकति ब्याकमा जाउँ, 2018मा मैले गेमिङ जर्नी सुरु गरेको थिएँ। अनि अहिले पनि म सेटअपकै अगाडि छु। मेरो त्यो ताका पनि मैले सेटअप चाहिँ मसँग थियो, पिसीहरू, ल्यापटपहरू, मोबाइलहरू, त्यही के के चाहिन्छ मसँग सबै थियो। किनकि एक्सपेक्टेसन हुन्छ नि त एउटा, त्यो सामान भइसकेपछि चाहिँ केही गर्छु है भन्ने हुन्छ नि त। त्यही भएर सबै मसँग मैले जोडेर चाहिँ राखेको थिएँ। तर त्यही त हो नि, लास्टमा गएर अब जुन सपना देखेको हुन्छ, जुन आफ्नो चाहेको हुन्छ, त्यो नआएपछि चाहिँ आफै मन मर्दो रहेछ क्या। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, हप्ता 10 दिनमा मर्दो रहेछ। अनि त्यही रुममा छु, त्यही रुमबाट बसेर म बोल्दैछु। मैले गेमिङ जर्नी 2018मा सुरु गरेको थिएँ। When I was in class 11, 11को इन्डिङतिर या 2-3 महिना थियो 11 सकिन, त्यो बेला मैले सुरु गरेको थिएँ। त्यही हो, रनर त्यो बेला त के नै हुन्थ्यो र, मोन्स्टर ट्रक लिने, साथीहरूलाई के अरे इनिमीलाई मार्ने, ऱ्याङ्क सुरु गर्ने, 20-25 लेभल सायद सबैको त्यसरी नै गयो होला। त्यसपछि सायदै धेरैजनाले चिन्नुहुन्छ, मेरो भेट अनम लामा दाईसँग भयो। अनम लामा सबैले चिन्नुहुन्छ होला, चिन्नु हुँदैन भने उहाँ चाहिँ एउटा बवाल राम्रो नेपालको स्पोर्ट्स प्लेयर र नेपथ्य गिल्डको लिडर पनि हुन्छ दाइ। गएर च्यानल भिजिट पनि गर्न सक्नुहुन्छ दाइको। अहिले दाइ चाहिँ रिसेन्टली नेपाल हुनुहुन्न, अस्ट्रेलिया हुनुहुन्छ। यही त हो नि, कोही पनि छैन नेपालमा अहिले। अलमोस्ट चिनेको राम्रो प्लेयरहरू प्रायः सबै बाहिर गइसक्यो, छोडिसक्यो। अनि म एउटा विशाल सापकोटाबाट मलाई एउटा एएम विशालको नाम दिएर एउटा उचाइमा पुऱ्याउन सबभन्दा ठुलो मेरो हात, सबभन्दा ठुलो हात अनम दाईको छ। सो म अब डाइरेक्ट होस् या इन्डाइरेक्ट रूपमा अनम दाईलाई म जहिले पनि सम्झिरहन्छु, जहिले पनि रेस्पेक्ट गर्छु। Thank you so much to Anam दाईलाई पनि। मेरो एउटा गेमिङ जर्नीमा गुरु भनेको एउटा अनम दाई पनि हुनुहुन्छ। अरू पनि गुरु छन्, म नाम लिने गर्दछु, अहिले अलिकति अगाडि गएर भन्छु। अनि त्यही हो, स्टार्ट गरियो। त्यो बेला ऱ्याङ्क स्याङ्क खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो। मेरो भेट अनम दाईसँग भयो। त्यसपछि अब नेपथ्य भनेको एउटा स्पोर्ट्स खेलिराख्ने टिम थियो, अनि त्यही थ्रु अब अलिकति स्पोर्ट्समा छिरियो। नर्मल टुर्नामेन्टहरू हुन्थ्यो, टुर्नामेन्ट गराइन्थ्यो पनि। अब सुरु सुरुमा 2021तिर टुर्नामेन्ट गराइन्थ्यो। त्यसपछि अफिसियल्ली एकदम ठुलो अफिसियल ड्रोन रुम ल्याएर बबाल बबालहरू टुर्नामेन्ट गर्न लाग्यो। पिसीबाट टक्क हुन्छ नि, पहिला पहिला मोबाइलबाट रुममा छिरी स्पेक्टेट गर्थ्यो भने पिसीबाटै टक्क स्ट्रिम गर्न लाग्यो, पिसीबाटै टुर्नामेन्टहरू गर्न लाग्यो। प्लस त्यो मात्र नभएर अब अलिकति गेमिङ जोनमा छिरिसकेपछि 2021मा चाहिँ स्पोर्ट्स बबालै भएको थियो इन्डियामा। अनि अब त्यही अलिकति मौकाको फाइदा उठाउनु भने नेपालमा पनि गराउन भनेर चाहिँ लाइपरेको थियो। ट्याक्क त्यही टाइममा अलिकति इन्डियाको ठुल्ठुलो गेमिङ क्रिएटरहरूसँग, स्पोर्ट्स क्रिएटरहरूसँग भेटघाट भयो। नेपालमा पनि टुर्नामेन्टहरू छिराउन लाग्यो। अनि त्यो गर्दै क्रममा मेरो रकी एन्ड आरडिएक्स धेरैजनाले चिन्नु पनि हुन्छ। रकी एन्ड आरडिएक्ससँग यता नेपालमै गर्न लागेको थियो हामीले टुर्नामेन्ट। त्यही टुर्नामेन्टको क्रममा रकी एन्ड आरडिएक्ससँग भेट भएको थियो। त्यसपछि नेपाली यस्तो यस्तो टिम जो नेपालमा अलरेडी नाम चलिसकेको टिम, यस्तो राम्रो प्लेयरको गेम इन्डियामा लगेर देखाउन पाइयो। मैले सायदै राम्रो डिजर्भिङ प्लेयरहरू सबै लगेर देखाएको हुन्थ्यो त्यो बेला चाहिँ रकी एन्ड आरडिएक्सको लाइभमा। त्यो बेला मान्छेको ड्रिम हुन्थ्यो, कुनै ताका रकी एन्ड आरडिएक्सको 50,000 लाइभमा लाइभ वाचिङ आउँथ्यो क्या। त्यो ताका नेपाली प्लेयरको ड्रिम हुन्थ्यो। मजाले लगिन्थ्यो, खेलाइन्थ्यो, कति रमाइलो थियो। अहिले यो डार्क सर्कल देख्नुहुन्छ नि, यो हेर्नु त, 2018देखिको गेमिङ जर्नीले नै हो। रातभरि गेम खेल्ने, बाहिरी दुनियाँ मतलबै छैन। म अहिले त मलाई कतिजनाले फलो गर्नुहुन्छ एएम विशाल च्यानलमा। म अहिले चाहिँ घरमै हुँदिनँ। म अलमोस्ट म वर्षमा म धेरै भए एक महिना सुत्यो होला घर, म बाहिरको बाहिरै हुन्छु। काठमाडौँ, पोखरा, चितवन, आबु खैरेनी, पोखरा भए पनि म लेक साइडमा हुन्छु। म त्यो बेला म जब गेम खेल्थेँ 3-4 वर्षको ब्रेकमा म घरबाटै निस्किन्थेन क्या, बेलुका वाकको लागि पनि निस्किन्थेन। Any time mobile, any time game नखेले पनि एनी टाइम मोबाइल। अब त्यही गेमको साथीहरूसँग बोल्ने, अब त्यही त हो नि, अनलाइनबाट पनि यसरी साथी हुन्छन्। अहिले बुझ्दैछु क्या, अनलाइनबाट पनि यस्तो साथी बनाएर बुझ्दैछु क्या। मेरो भ्लग हेर्नुहुन्छ भने तपाईँले ड्रागो चिन्नुहुन्छ होला, किरण गुरुङ एके डब्लुबी ड्रागो जिआरजे, उसले एकदम नाम कमाइसकेको छ इन्डियामा पनि, उसको गेम प्ले अति नै बबाल छ। ड्रागो मसँग स्टिल पनि कनेक्ट छ, हामी कति ठाउँमा सँगै पनि हुन्छ नि त। गेमबाट चिनेको मान्छेसँग रियल लाइफमा अहिले पनि यति राम्रो सम्बन्ध छ नि। अब कति अरू प्लेयर छ क्या, मैले नाम लिएर सक्दिनँ, सबै प्लेयरसँग राम्रै छ, नराम्रो कोहीसँग पनि छैन, सबै प्लेयर स्टिल पनि कनेक्ट छ। अनि मैले गेमिङबाट चाहिँ अब केही गर्छु भन्ने सोच्थेँ। मैले त्यो बेला युट्युब च्यानल सुरु गर्न सक्थेँ, तर मेरो त्यो सोचै थिएन। मलाई युट्युबमा आएर यो त्यो गर्नु नै थिएन। मलाई चाहिँ बस के थियो भने स्पोर्ट्समा एउटा टिम, नेपालको जुनसुकै टिम होस्, एउटा टिम इन्टरनेसनल लेभलमा गएर नेपालको नाम आओस्, किन त्यो सोच्दैन, एउटा टिम पुगेपछि नेपालको नाम अलि अभियसली आउँथ्यो। नेपालको नाम आइसकेपछि अरू टिमले त्यसपछि चान्स पाइहाल्थ्यो क्या, नेपालमा पनि छ है भनेर चान्स पाउँथ्यो क्या। एउटा टिम त पुग्नु पऱ्यो नि त इन्टरनेसनल लेभलमा, एउटा त पुग्नु पऱ्यो। इन्टरनेसनल भनेको पुरै वर्ल्ड कपमै क्या, not in India. इन्डियामा, बङ्गलादेश, पाकिस्तानमा त हाम्रो नाम जान्छ जान्छ, मतलब सबैलाई थाहा छ, हाम्रो नेपाली प्लेयर्सका, हाम्रो टिमको सबैलाई थाहा छ। तर यो एसिया बाहेक बाहिरको रिजनमा पुग्नु पऱ्यो क्या। एसिया भन्छ के भन्छ, रिजनको नाम थाहा छैन, बाहिर पुग्नु पऱ्यो भनेको वर्ल्ड लेभलमा पुग्नु पऱ्यो, जहाँ थाइल्यान्ड, इन्डोनेसिया, यो ब्राजिल, यो टिमहरूले चाहिँ ब्याटल गर्छ नि, त्यो ठाउँमा नेपाल पनि पुग्नु पऱ्यो क्या। अनि बल्ल हामीले केही गर्न सकिन्छ जस्तो लाग्थ्यो। त्यसको लागि धेरै कोसिस गरियो है। अब तैँले के गरिस् र भन्नु होला, अब अन the camera म त्यो बेला युट्युबमा थिइनँ, कति गरियो गरियो, दुई चारजनाकै नाम लिएँ म, टोन्डे दाई, सुनिता दिदी तपाईँले चिन्नुहुन्छ, टुबी गेमर पनि चिन्नुहुन्छ, टुबी गेमर लगायत एसियन गेमिङ एन्टिक सबैले चिन्नुहुन्छ। हाम्रो रोमियो दाईलाई, one of the best person जसले स्पोर्ट्सको लागि केही गर्छ भनेर एकदम लाग्नुभएको थियो। सायद अहिले दाई अहिले पनि दाइले पनि छोडिसक्नु भयो, लगभग सँगै सँगै जस्तै छोड्या हो। बसेर मिटिङ पनि गरिन्थ्यो, अनि के गर्ने कसो गर्ने, अब कसरी अगाडि लाने भन्ने कुराहरू गरिन्थ्यो। तर कुरा त गरिन्थ्यो, जान्थ्यो मान्छे, माथि टप लेभलमै कुरा हुन्थ्यो, त्यसपछि रोकिन्थ्यो, फेरि कुरा हुन्थ्यो, फेरि रोकिन्थ्यो। त्यसपछि म भुल्क्यान गेमिङसम्म, नेपालमा थाहै छ होला भुल्क्यान गेमिङको कति ठुलो टुर्नामेन्ट भएको थियो, भुल्क्यान गेमिङसम्म पनि कनेक्ट भएँ। अब गरम त नि भन्ने हुन्थ्यो अलिअलि, यसो सिङ्गापुरसँग लिड, अलिअलि लिड पाएको हुन्थ्यो, फेरि रोकियो, केही पनि हुँदैन। अब यहाँभित्र अब तल चाहिँ के हुन्छ भने, आउँदैन रे यो त्यो, टपअप नभएर हो रे, कहिले के नभएर हो रे भन्ने हुन्थ्यो। अनि खास भनेको नि मेनली चाहिँ नेपालबाट भ्युवरसिप कति पनि हुन्थेन। भ्युवरसिप मेन उनीहरूले खोज्ने भ्युवरसिप थियो, 10-15 हजारको भ्युवरसिप पनि दिन सक्थेन एउटा अफिसियल टुर्नामेन्टमा क्या। भ्युवरसिप बढी खोज्ने अनि अलिकति हेपे जस्तो क्या, सायदै कमै क्रिएटर भएर होला। अहिले नेपालमा हालसालै हेर्ने भने इन्डियामा सबभन्दा राम्रो भ्युवरसिप टोन्डे गेमरको छ, हाम्रो टोन्डे दाईको। नेपालको रिजनको एउटा क्रिएटर भएर इन्डियामा नम्बर वानमा लिड गरिरहेको छ, तर पनि हेप्थ्यो क्या। टोन्डे दाईले पनि कुरा गर्नुहुन्थ्यो। अब धेरैजनाले चाहिँ टोन्डे दाईलाई ब्लेम गर्ने, सुनिता दिदीलाई ब्लेम गर्ने, टुबीलाई ब्लेम गर्ने गर्थ्यो। सबैले कुरा उठाउँथ्यो, तर पनि त्यो मतलब हुन्थेन क्या, कुरा त्यो मतलब दिन्थेन भनौँ न, इग्नोर गर्ने टाइपको गर्थ्यो। अनि त्यसपछि म फेरि किन ब्याक भएँ त अहिले कम्युनिटीमा भन्ने कुरा आउँछ। अब एउटा लेभलमा पुगिसकेको छ, एउटा भ्लगिङ लेभल मेरो अलरेडी चलिरहेको छ, मेरो अलिकति पिआरहरू भइसकेको छ नि त। मलाई पनि पर्सनली किन मलाई त्यो बेला स्पोन्सरको आइडिया थिएन। मेरो टिम छ, विब्रोज भन्ने टिम छ, म त्यसको ओनर हो। तपाईँले एकचोटि रिसर्च गर्न सक्नुहुन्छ, विकिपिडिया कि लिकिपिडिया के हो त्यति पनि बिर्सेछु मैले ल, लिकिपिडिया क्या गेमको लिकिपिडिया, लिकिपिडियामा गएर हेर्न सक्नुहुन्छ। मेरो टिम छ विब्रोज भन्ने। त्यो बेला टिम बनाइयो, अलिअलि जस खर्च सर्च निस्किन्थ्यो, केटाहरूले टुर्नामेन्टहरू जित्थ्यो, केटाहरूको लागि खर्च निस्किन्थ्यो। मलाई टिमबाट फेरि कहिले पनि चाहिन्थेन, किनकि म आफै पनि मेरो आफ्नै बिजनेस पनि थियो, त्यो बेलादेखि मैले सुरु गरेको थिएँ। त्यो भएर केटाहरूले चाहिँ अलिअलि कमाउँथ्यो। त्यो बेला स्पोन्सर्सको त्यति आइडिया हुन्थेन। एप्रोच त आउँथ्यो, तपाईँले धेरै पनि चिन्नुहुन्छ, अहिले पब्जीको टिमहरू चिन्नुहुन्छ, सबैबाट एप्रोच चाहिँ आउँथ्यो। र कस्तो आउँथ्यो भने, अँ दिन्छु, बुट क्याम्प सुट क्याम्प दिन्छु, यता त बस्ने कुरा दिन्छु, खेल नि त हाम्रो नामले भन्ने कुरा आउँथ्यो क्या। अनि मलाई चाहिँ फेरि के एक्सपेक्टेसन हुने नि, नामबाट खेलेर त के घाम, नाम त हाम्रो आफ्नै छ नि, आफ्नै नाम बनाएर पनि खेल्न सकिँदैन। अलिकति गेम खेलेपछि अलिकति आय स्रोत भने त्यो प्लेयरलाई सजिलो हुन्छ नि त, घर आफ्नो फ्यामिलीसँग डिल गर्न सजिलो हुन्छ नि त। म गेम खेल्दै चाहिँ यहाँबाट पनि पैसा आउँछ भनेर सजिलो हुन्थ्यो नि त। अनि कसैले पनि स्यालेरी नदिने, त्यसपछि कुनै कुनै स्पोर्ट्स टिममा पनि आबद्ध भइएन कि कुनै पनि अब नाम चलेकोमा आबद्ध भइएन, त्यस लगत्तै गेम पनि छोडियो, नेपालमा केही पनि आएन। If you know, नेपालको फर्स्ट अफिसियल टुर्नामेन्ट भएको थियो क्रिएटर्स, हाम्रो नेपालको फर्स्ट टुर्नामेन्ट नै क्रिएटर्स टुर्नामेन्ट भएको थियो क्या, युट्युबरको टिमको टुर्नामेन्ट भएको थियो। त्यसमा हामीले अभिषेक गेमिङ तपाईँले चिन्नुहुन्छ र अभिषेकको थ्रुबाट चाहिँ खेलेको, अभिषेकको नामबाट खेलेको थियो, हामीले त्यो फर्स्ट अफिसियल टुर्नामेन्ट उठाएको थियो। त्यसपछि नेपाल फ्री फायर च्याम्पियनसिप भएको थियो। नेपाल फ्री फायर च्याम्पियनसिपमा हामी फोर्थ भयो, त्यसमा जितेको साथ ब्रदरहुडले जितेको थियो, धेरैजनाले चिन्नु पनि हुन्छ होला, ब्रदरहुडले जित्यो, हामी त्यसमा फोर्थ भएको थियो। हाम्रो त्यसमा राम्रो पर्फर्मेन्स त गरेको, तर बेस्ट अफ the best दिँदा पनि केही न केही कमी कमजोरी भएर हामी चुक्यौँ। अनि त्यसपछि सायद लास्ट टुर्नामेन्ट त्यही नै थियो, त्यसपछि चाहिँ अब केही पनि छैन। त्यसपछि हाम्रो के हो भएको थिएन, त्यो नेपाल फ्री फायर च्याम्पियनसिप भएको थियो नि, त्यसपछि चाहिँ फ्री फायर नेपाल च्याम्पियनसिप त्यो भएको थियो। त्यो टुर्नामेन्ट पछि चाहिँ अफिसियल लेभलमा पुग्छ है भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन थियो। त्यत्तिकै त्यत्तिकैमा दब्नै गयो क्या त्यो त, त्यो जित्नु नजित्नु अस्तित्वै रहेन क्या। अब त्यसपछि केही पनि भएन, इन्डियामा गेम ब्यान भइदियो, बङ्गलादेशमा गेम ब्यान भइदियो, हामी त छायामा पऱ्यो, केही पनि भएन। अब केही पनि हुँदैन भन्ने आशा भएर छोडिदियौँ भनौँ न, टोटल्ली कम्युनिटीबाटै निस्कियो। अब छ नि त कम्युनिटीमा कन्ट्र्याक्ट साइन गरेर बसेको पनि थिएनौँ, तर भएन भए सरै भएर अनि त्यो गेमको मतलब लाग्नै छोडिदियौँ। अनि त्यही हो, त्यसपछि चाहिँ के भयो कसो भयो बिचको क्रममा थाहा भएन। अहिले चाहिँ नेपालमा त्यति धेरै एक्टिभ प्लेयर छ जस्तो लाग्दैन जस्तो लाग्थ्यो, तर पनि खेलिराख्दो रहेछ, अझै पनि खेलिराख्दो रहेछ। कति धेरै खेल्ने प्लेयरहरू चाहिँ कनेक्सनमा आइरहेको छ क्या। अनि म अहिले आउनुको कारण चाहिँ रिसेन्ट डेजमा चाहिँ मलाई कमेन्ट युट्युब मेरो भ्लगिङ च्यानलको कमेन्टमा, इन्स्टाग्रामको स्टोरीतिर मेन्सन गरेर यस्तो यस्तो टाइपको आउँथ्यो क्या। अनि मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ टेकपानामा इन्टरभ्यू दिएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ मेरो टेकपाना एम विशाल हान्नुहोस्, मेरो इन्टरभ्यू आउँछ। टेकपानामा इन्टरभ्यू दिएको थिएँ, जसमा मैले टिम्सहरूको बारेमा अलिकति शब्द दिएको थिएँ, स्पोर्ट्सको बारेमा अलिकति दुई चार शब्द दिएको थिएँ। त्यो कुराहरू चाहिँ एकदम त्यो चलिरहेको रहेछ अहिले, अलिकति भाइरल भइरहेको रहेछ रिसेन्ट डेजमा। अनि मेन सर आउनु लाग्यो, किन नभन्ने, के नभन्ने, के अरे, किन नभन्नु भएको भनेर। अनि ठिक छ त, एउटा ठाउँमा अलिकति पिआर पनि छ। अब टुर्नामेन्ट आउँछ, के अरे, अब अफिसियली आउँछ भने यति राम्रो बनाउन सक्छु म एउटा कुनै टिमलाई यस्तो राम्रो फेसिलिटी दिएर यति राम्रो बनाउन सक्छु त मलाई मात्र थाहा छ क्या। किनकि अब मैले बुझिसकेँ नि त, म त बाहिरी दुनियाँमा निस्किसकेँ, पहिला बाहिरी दुनियाँमा थिइनँ, अहिले त निस्किसकेँ। एउटा प्लेयरलाई राम्रो सुविधा दिएर म एउटा टिम, राम्रो टिमलाई चाहिँ म लिन सक्छु क्या अहिले। अनि किन नराख्नु भनेर म पनि आफ्नो यसो शब्द राख्न आइरहेको हो। घरै बनाएर आएको छु, वान टेक भिडियो हो त्यो, दुई तिन टेक त्यो रोकी रोकी त्यो एडिट गरेर हाल्न आउँदैन, त्यो भएर नर्मली म जे छ त्यही बोलेर हालिरहेको छु क्या। अनि अब चाहिँ मेरो अगाडिको प्लान्स चाहिँ के छ भने, म रिसेन्टली चाहिँ औरा गेमिङ तपाईँहरूले चिन्नु नै हुन्छ, औरा गेमिङ हाम्रो कास्टर, अफिसियल कास्टर, उसँग कुरा गरेँ। अनि उसको पनि त पहिलाको भिडियोहरू चाहिँ भाइरल भइरहेको रहेछ, यताउता भइरहेको रहेछ। अनि उसले चाहिँ के भन्यो भने, अँ पहिलाको भिडियो हो, तर पनि गरिनाले किन मतलब नगरेको मलाई पनि आइडिया भएन, अब तर गर्नुपर्ने भन्ने कुरा गरेर। मैले ठिक छ, पहिला भिडियो भाइरल भए पनि अब चाहिँ मलाई अलिकति एक लेभल भने अपलिफ्ट गर्न हेल्प गरिदिनु। म चाहिँ एउटा कम्युनिटी बनाएर आउँछु, यताबाट एउटा क्रिएटरको टिम लिएर आउँछु, अफिसियलसँग कुरा गर्दा तपाईँहरूले पनि हातमा हात जोडिदिनु, साथमा साथ दिनु भनेको उसले हुन्छ भन्यो। अनि औरा गेमिङसँग कुरा भइसकेपछि चाहिँ अनि मैले अब नेपाली अब जसरी गए पनि जहाँबाट गए पनि नेपाली क्रिएटरको साथ नभएसम्म हुन्न। अनि मैले टोनी दाईलाई कल गरेँ। टोनी दाई एकदम नजिकको, अहिले एकदमै कनेक्सन छ टोनी दाईसँग, राम्रो कनेक्सन छ। अनि टोनी दाईलाई चाहिँ मैले दाई यस्तो यस्तो, अँ त नि भाइ यार, किन हेपेको यार, यस्तो राम्रो छ त यार, भ्युवरसिप छ त नेपालमा, किन हेपेको, हामी त ब्यान्ड छैन भन्ने कुरा। दाइ ल ठिक छ, म यताबाट हाम्रो क्रिएटरहरू जति पनि पार्टनरमा क्रिएटरहरू छ, पार्टनर प्रोग्राममा भएको सबैसँग म कुरा गरेर एउटा कम्युनिटी बनाउँछु, टाइम निकालेर यसको लागि जसरी हुन्छ नि कुरा गरौँ भनेको दाईको साथ ठाउँबाट पनि ओके छ। त्यसपछि अब अगाडिको क्रममा को कोसँग कुरा गर्नुपर्छ, कतिजना पार्टनर प्रोग्राममा छन्, कति पनि आइडिया छैन। पहिला चाहिँ मलाई कति नेपालमा त्यो पार्टनर प्रोग्रामवाला क्रिएटरलाई चाहिँ थाहा होला होइन। म पहिला त म युट्युबमा थिइनँ, यति धेरै क्रिएटरलाई मैले आफूले पार्टनर प्रोग्राममा लगेको छु क्या। अहिले कति धेरै भिभ्यास क्रिएटर देख्नुहुन्छ नि, मैले आफूले नाम दिएको छु। मसँग त्यो प्रुफ चाहिँ छ कि छैन, प्रुफ छैन होला, पुरानो मोबाइल छैन, पुरानो मोबाइलमा छ। यति धेरै क्रिएटरलाई मैले पार्टनर प्रोग्राममा लगेको छु नि। पहिला मैले धेरै गरेको छु, राम्रो कामहरू पनि गरेको छु, नराम्रो काम त कहिले गर्दै गरिएन। जे होस् के हो भने गेमिङबाट चाहिँ मैले कहिले पनि लाइफमा पैसा चाहिँ मतलब कमाउनु त कमाएँ, आफ्नो लागि कमाएँ होइन, सबभन्दा धेरै चाहिँ मैले मान्छे कमाएर रहेछु क्या। रिसेन्टली मेरो अहिले पसलमा एउटा गेमिङ चेयर आएको छ कुन्यो.कमबाट। I'm thankful, Kunal दाइले मलाई चिन्नु हुँदो रहेछ, मैले पनि कुणाल दाइलाई चिन्थेँ। मलाई एउटा गेमिङ चेयर दाइले गिफ्ट नै गर्नुभयो। कति मान्छे कमाएको छु जसले मलाई हरेक ठाउँमा सपोर्ट गरिरहेको हुन्छ क्या। अहिले भनेको म कता काठमाडौँ जाँदा मलाई केही चाहियो भने कति राम्रो सपोर्ट गरिरहेको हुन्छ। जस्तो मलाई अहिले यो फोन किन्नु पऱ्यो नि, मलाई सिभिल टेक म्याक्सबाट जे सर्टेन डिस्काउन्ट आउँछ क्या। त्यो भनेको मैले गेमिङबाट मान्छे कमाएको थिएँ, जुन अहिले मलाई हेल्प भइरहेको छ। पैसा मैले नगद चाहिँ कमाउनु त कमाएँ कि, तर त्यस्तो भयङ्करै पुग्ने गरी कमाइनँ। जस्तो अहिले कमाइ छ नि पब्जीमा कति राम्रो कमाइ छ, प्लेयरहरूको राम्रो कमाइ छ नि, टुर्नामेन्टहरूबाट आउँछ, इभेन्ट गरिरहेको छ नि, त्यो अर्गनाइजरले राम्रो कमाउँछ, क्रिएटरले कमाउँछ, त्यो छ नि त। तर त्यो हाम्रो फ्री फायरमा चाहिँ त्यो थिएन। अनि त्यो भएर खुसी पनि लाग्छ, म गेमिङ जर्नीमा थिएँ। अनि ठिकै छ, मेरो पहिल्यैबाट सोच चाहिँ फेरि बाहिर जाने सोच चाहिँ कहिले पनि थिएन। अब 2-3 वर्ष चाहिँ खेलियो, मजाले गेम खेलियो, रातभरि खेलियो। घरमा पनि गर्लफ्रेन्डसँग बोलिस् क्या भन्ने पनि आउँथ्यो सुरु सुरुमा चाहिँ। अब रातभरि बोलेर खेल्ने, कति कति पुरानो पुरानो साथीहरू छ नि त। म रिन्चेन भन्ने थियो, अहिले ऊ हालसाल युएसए छ। मेरो त लगभग सबै साथी बाहिर छ अहिले चाहिँ, जो अति क्लोज भन्थ्यो नि मेरो घरतिरको होमिजहरू लगायत मेरो अनलाइनमा एकदम मिल्नेहरू अलमोस्ट सबै बाहिर नै छ, म नेपालमा कोही पनि छैन। अनि त्यही भएर इमोसन छ एउटा फ्री फायरसँग एउटा इमोसन जोडिएको छ। कुनै दिन थियो दिनरात गेम खेलिन्थ्यो, कुनै दिन थियो है, रमाइलो हुन्थ्यो। टुर्नामेन्ट जित्दा यस्तो खुसी लाग्ने, हार्दाखेरि यस्तो दुःख लाग्ने, कसैले थर्ड पार्टी आएर पुसको रस गर्दाखेरि एकदम एग्रेसिभ हुने त्यो दिनहरू है, हँसो पनि लाग्छ है, किन अब झगडा गरियो होला, किन भनियो होला जस्तो लाग्छ। ठिकै छ, गर्नु गरियो कति। अब जस्तो अहिले म रिसेन्टली फोन लिइरहेको छु, यो फोन पनि मैले गेमिङकै जोर्नीबाटै पाएको फोन हो यो। अब त्यही बेला स्पोन्सर आएको या किनेको फोन हो। कति सामानहरू मैले गेमिङबाटै जोडेँ, खुसी पनि लाग्छ। त्यही हो, अब यो चाहिँ मेरो फर्स्ट इन्ट्रोडक्सन भिडियो थियो गेमिङको लागि। अब अगाडिको दिनहरूमा के गर्ने कसो गर्ने म टाइम पाउँदा म भिडियो हाल्छु। सायदै अब मलाई गेम फ्री फायरबाट केही पनि चाहिएको छैन, त्यो पुरानो सपना होप सकोस् पुरा होस् है। जुन टिम पनि जाओस्, एउटा राम्रो डिजर्भिङ टिम चाहिँ वर्ल्ड लेभलमा जाओस्, नेपालको नाम कमाओस्, एउटा टिम पुगोस् न, त्यो टिमले गर्दा नेपालको नाम आउँछ, अरू टिम त जुन छायामा परेको छ सबै अगाडि निस्किन्छ क्या। बस पुग्नु पऱ्यो, एउटा टिम पुग्नु पऱ्यो इन्टरनेसनल लेभलमा, ग्लोबल लेभलमै पुग्नु पऱ्यो, त्यसपछि नेपालको नाम अभियसली आउँछ आउँछ। त्यसको लागि मैले गर्नुपर्ने म आफ्नो 100मा 100% दिन्छु। जसरी एउटा कम्युनिटी बनाएर जानुपर्छ म गर्छु। मेरो अगाडिको प्लान चाहिँ के छ भने सर्टली भनिदिन्छु। एउटा क्रिएटर भिभ्याच क्रिएटरको भिभ्याच किन भन्यो भने पार्टनर प्रोग्राममा भएको क्रिएटर भने चाहिँ सजिलो हुन्छ, जो पार्टनरमा छैन उसको कुरा अलिकति सुन्दैन गरिनाले। पार्टनर प्रोग्राममा भएको एउटा पार्टनर प्रोग्राममा भएको क्रिएटरको ग्रुप बनाउँछु।
अलिअलि स्पोर्ट्स प्लेयर, राम्रो खेल्ने प्लेयर एक दुईजना, अलिअलि राम्रो लिडर जसले अहिले कम्युनिटीमा अलिकति काम गरेको छ, ऊ लिडरले एउटा ग्रुप बनाउँछु। चाहिने मात्र कुरा गरेर अफिसियलसम्म पुग्छौँ। यो यो छ, यो नेपालमा गेम ब्यान छैन तर पनि अरू ठाउँमा ब्यान हुँदा पनि नेपालमा ब्यान छैन तर पनि किन पाइरहेको छन् अपर्च्युनिटी यताउता, जे कुरा हुन्छ त्यो मिल्छ भने म रेकर्ड गरेर हाल्न मिल्छ भने अफिसियल कुरा, सायद कति कुरा रेकर्ड मिल्दैन, रेकर्ड गरेर हाल्न मिल्छ त्यो अफिसियल कुरा नै म आउट गरिदिन्छु। अब मिल्दैन भने म आफै भनेर पनि हालिदिन्छु, के भयो, हुन्छ हुन्छ, हुन्न हुँदैन, किनकि केही लेनदेनै छैन त यार, न केही कमाउनु न केही पाउनु। तर खेलिरहेको प्लेयरलाई त अलिकति होप हुन्छ न आउँछ कि आउँदैन र, आउँछ भने ठिक छ, आउँछ भने आओस्, राम्रोसँग जाओस्, आउँदैन आउँदैन किन टाइम वेस्ट गर्ने र? कति 11-12 क्लासमा पढ्नेहरू खेलिरहेको छ, टाइम वेस्ट नगर, आउँदैन भने चाहिँ टाइम वेस्ट नगर, बाहिर जाऊ है, सिधै बाहिर जाऊ। केही होइन, यहीँ केही गर्ने सोच छ या अब पढेर गर्ने सोच छ भने गर, नभए बाहिर जाऊ, फेरि गेमबाट गर्छ भने नबस। म पनि त्यही गरेर बस्छु भने त मेरो बिजोग हुन्थ्यो नि त। मेरो चाहिँ प्लान्सहरू थियो, म पहिलाबाट केही न केही गर्छु भन्ने प्लान्स थियो र म बाहिर गइनँ। नभए त मेरो लगभग लगभग गेम खेल्ने प्रायः साथीहरू सबै बाहिर गइसक्यो नि, गइसक्यो, नगएकोहरू जान एप्लाई गर्दैछ। यही गेमले गर्दा पनि कति गाह्रो भयो, 11-12 सक्ने बित्तिकै गेम खेल्यो, 1-2 वर्षको ग्याप भयो, अहिले बाहिर जान कति गाह्रो भइरहेछ केटाहरूलाई। त्यही भएर कसैले पनि आफ्नो टाइम लस नगर। त्यही हो, सानो छोटो मिठो भिडियो थियो यो चाहिँ। अब गेमिङको जर्नी चाहिँ कसरी अगाडि बढाउँछु, कसरी लान्छु यो स्पोर्ट्सको जर्नी भन्ने अगाडिको दिनमा भिडियो हाल्छु। कति कुराहरू छुट्याए पनि होला बोल्नलाई, अर्को भिडियोमा सोध्नु होला, कमेन्ट गर्नु होला। त्यही नै हो। यो भिडियो सायद यतैतिर एन्ड गर्न चाहन्छु। केही पनि एडिट गरेको छैन, केही पनि पार्ट म त्यो एडिट गर्दिनँ, जस्तो छ म एकदम र नै हाल्छु। अगाडिको दिनमा बरु अब एडिट गरेर कुनै कुराहरू हाल्नुपर्ने, जोड्नु गर्नुपर्ने छ भने म त्यो गरेर ल्याउँछु। I hope सबैलाई मजा लाग्यो होला। अलिअलि दुःखका कुराहरू त गरिएन है, दुःख पनि गरियो, स्ट्रगल त अब यस्तो क्या, स्ट्रगल सबैले आफ्नो ठाउँमा आफ्नो लाइफमा स्ट्रगल नगरिकन, के भनौँ, यहाँबाट एउटा काठमाडौँ जान पनि स्ट्रगल गरेर हुन्छ क्या मान्छेले। ल रिसेन्ट हेर्दाखेरि कति जाम पर्छ नि त, त्यो जाममा पनि ए कसैलाई बसमा निन्द्रा लाग्दैन, के गरे हुँदैन, स्ट्रगल हरेक ठाउँमा सानो सानो ठाउँमा स्ट्रगल गरे हुन्छ। त्यही भएर आफ्नो स्ट्रगल भन्न जरुरी छ जस्तो लाग्दैन, सबैले स्ट्रगल गरे हुन्छ। मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि गरेर देखाउने हो क्या स्ट्रगल, यो गरेँ यार यस्तो दुःख गरेँ भन्नु पर्दैन। किनकि त्यो बेला स्पोर्ट्समा मेरो एउटा राम्रो नामै थियो भन्छु म, आफ्नो नाम थियो। त्यो बेला मलाई त्यो लेभलमा पुग्नलाई यति स्ट्रगल गरे हो नि मैले, अब त्यो भनेर कामै छैन क्या, के गरिस् र भन्ने कुरा आउँछ क्या। अब किन भन्नु त, अब किन स्ट्रगल भन्नु, काम गरेर देखाइदेऊ न, मान्छे आफै बुझिहाल्छ। त्यो भन्ने मोटिभमा हो क्या म चाहिँ, काम गरेर देखाऊ, मान्छेले बुझ्छ। त्यो भएर गेमिङ जर्नी पनि देखाउँला। कति धेरै मेरो साथीहरू छ, कन्टेन्ट क्रिएटर साथीहरू छ, गेमिङ जर्नीदेखि चिनेको कति धेरै कास्टरहरू छ, सबैसँग भेटौँला, रमाइलो भिडियो गरौँला, कस्तो त्यो दिनहरू कस्तो थियो, अहिले कस्तो चल्दैछ सबै गरौँला। अनि एउटा गुरुको नाम लिएँ मैले, एउटाको गुरुको नाम लिएँ, मेरो अर्को गुरु भनेको रकी एन्ड आरडिएक्स, जसले चाहिँ मलाई एउटा यो लेभलबाट यो लेभलमा पुऱ्याउन हेल्प गरेको। पहिलो स्टेपमा अनम दाइले, सेकेन्ड स्टेपमा रकी एन्ड आरडिएक्सले। मैले हुन्छ नि सानो सानो कुराहरू पनि मेरो उसले नोटिस गरेर चाहिँ उसले नाइ कहिले पनि भन्नेको हुन्थेन क्या। जस्तो अब एउटा कुनै टुर्नामेन्ट आइरहेको छ नि, उसले मलाई सम्झेर भने नेपाली प्लेयर हाल्थ्यो हाल्थ्यो क्या, कति प्लेयरलाई इन्गेजमेन्ट मिल्यो, बुस्ट मिल्यो। जस्तो ड्रागोको नाम लिन्छु म, रोहितको नाम लिन्छु, मेरो विब्रोजकै प्लेयरहरू छन्, अनि दादा ग्याङको पोइजन भाइहरू भयो, दादा ग्याङको सबै प्लेयर, दादा ग्याङको त्यो बेलाको स्क्वाड त सायदै अनबिटेबलै हो, अझै पनि भन्छ अनबिटेबलै हो। अहिले त को आयो के आयो भन्छ, त्यो बेला चाहिँ कोही पनि थिएन है। अहिले मुखमा भनिदिन्छु, दादा ग्याङ केही पनि होइन यो त्यो भन्नुहुन्छ। अहिलेको दादा ग्याङ कम्पेयर नगर्नु अहिलेको दादा ग्याङलाई। त्यो बेलाको दादा ग्याङ भनेको गड लेभलको प्लेयरहरू थियो, सायदै यो हाम्रो सर्भरमा कसैले बिटै गर्न सक्थेन। अहिले त को को आयो, को ग्याङ आयो, को आयो, कुखुरे आयो, फुकुरे आयो, लुखुरे आयो होला। त्यो बेलाको दादा ग्याङलाई कसैले बिट गर्नै सक्थेन, किनकि म त त्यो बेला त एकदम एक्टिभ मान्छे थिएँ, मलाई थाहा थियो त्यो बेलाको दादा ग्याङ स्क्वाडलाई बिट गर्न सक्ने कुनै टिमै थिएन, कुनै प्लेयरै थिएन क्ल्यास स्क्वाडमा। फुल म्यापमा चाहिँ थियो, फुल म्यापमा धेरै टिमहरू निस्किन्थ्यो, ब्रदरहुड, मुनलाइट, मेरै नाम, मेरै टिमको नाम भन्छ we Broz, Khukuri gaming, sorry royal Gurkha, कति नामहरू छुट्याउन बिर्स्यो होला, टिम पाइरेट्स, कति अब बिर्सेँ है मैले, अब 2 वर्ष त भयो, कति याद राख्नु। फुल म्यापमा धेरै नै थिए, जित्ने हार्ने भइरहेको थियो, तर क्ल्यास स्क्वाडमा दादा ग्याङलाई जित्ने टिम लास्टै कम थियो, अनबिटेबलै थियो। अहिले आइरहेको छ क्या टिकटकमा, जमानाको केही होइन, दादा ग्याङ त मैले हराइदिएँ 7-0मा। त्यो बेलाको दादा ग्याङलाई 7-0 होइन, 7-1 हान्दा पनि ठुलो कुरा थियो, त्यति राम्रो थियो। त्यही भएर अलिकति दादा ग्याङको धेरै नै त चर्चा गरेँ। म दादा ग्याङमा आबद्ध त छैन, तैपनि मलाई मन परेको टिम हो। म खुला, मैले मन परेको प्लेयर, मन परेको टिम छ भने म निर्धक्क भएर, मेरो टिममा हुनु परेन, मैले चिनेको हुनु परेन, मन परेको भने म बोलिहाल्थेँ। किनकि मलाई चाहिएको थियो नेपालको रिप्रेजेन्टेसन, मलाई आफ्नो प्लेयरको, आफ्नो टिमको चाहिएको थिएन। मेरो टिमले पनि राम्रो पर्फर्म गर्थ्यो है, मेरो टिमले पनि राम्रो खेल्थ्यो। इन्डियन सर्भरमा गएर यति धुल चुटेको थियो नि, we Broz र ब्रदरहुडले यस्तो बबाल हान्थ्यो कि इन्डियन टिमहरू, इन्डियन प्लेयरहरू नेपाली प्लेयर किन इन्डियामा आएर खेलेको भनेर कम्प्लेन समेत गरेर ब्यान गर्न खोजेको थियो। आफै बुझ्नु कि कतिसम्म हान्थ्यो ब्रदरहुड र विब्रोजले भनेर। यस्तो धुल चोटाउँथ्यो कि इन्डियाको त्यो बेला इन्डियाको टिमलाई या त्यो बेलाको प्लेयरहरूलाई। त्यो भएर राम्रो थियो। यो दुईवटा टिम चाहिँ लास्टै बवाल थियो, इन्टरनेसनल लेभलमा राम्रो हान्थ्यो विब्रोज र ब्रदरहुडले चाहिँ। अनि नेपालमा सिएसमा चाहिँ दादा ग्याङले एक जमाना त आमामामा इन्डियाको प्लेयरहरू अत्ताउने गरी हान्थ्यो नि, खत्रै हान्थ्यो। त्यो मध्ये पनि पोइजन भाइ, आमामामा पोइजन दादा, पोइजन एफएफ, थत्तेरी पोइजन एफएफ जस्तो प्लेयर त कोही छ जस्तो लाग्थेन मलाई सिएसमा त। फुलमा पनि राम्रो हान्थ्यो। त्यही भएर ल ठिक छ, अलिअलि गेमको चर्चा नि भयो। भोलिको दिन कुनै टिमहरूको रिभ्यू पनि गरौँला। अब अगाडिको भिडियोमा रिसेन्ट टिमहरू, रिसेन्ट प्लेयरहरूको एनालाइसिस पनि गरौँला। सबै गेमिङ कन्टेन्ट सबै हालिदिउँला, ड्याक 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 बोलेर हालिदिउँला, मजा लिउँला, रमाइलो लिउँला। स्पोर्ट्सको बारेमा कसरी अगाडि बढ्ने होइन, अब टिम बनायो कसरी अगाडि लाने, अब टिममा इन्भेस्टर कसरी ल्याउने, त्यो पनि सबै आइडिया दिउँला। एक सय एक आइडिया छ। अब त एउटा टिम डिजर्भिङ, एउटा अफिसियल टुर्नामेन्ट छ, एउटा डिजर्भिङ टिम आओस् न, तिमीलाई म राजाको जिन्दगी दिन्छु गेमिङमा चाहिँ, त्यतिसम्म दिन सक्छु अहिले चाहिँ है। अब त्यो बेला त थियो नि, त्यो बेला राम्रै टिम थियो, अब न कोही चिन जानेको, त्यही गेमिङकै भित्रको चिनेको, बाहिर जाँदा पनि अलि हेपाइ खाने। फ्री फायर भनेपछि फेरि हेपाइ थियो नि, थाहा छ नि। पब्जी भनेपछि चाहिँ वा वा, फ्री फायर भनेपछि हेपाइ, 2 GB RAM game के के भन्ने थियो, अलिकति हेपाइ थियो। अब त्यही त हो नि, गर्न केही पनि नसकेर हेपाइ होला। तर अहिले त्यही फ्री फायरकै क्रिएटरले फेरि हेर्नु न, टोन्डे दाले हेर्नु न फेरि कस्तो राम्रो छ अहिले। नेपालकै नम्बर 1 क्रिएटरमा पर्नुहुन्छ टोन्डे दाइ, कति राम्रो छ। हेपेर मात्र हुँदैन, लाइफ जसै चेन्ज भयो नि त, लाइफमा राम्रो अपग्रेड भयो नि त। एक दिन चाहिने के हो, आफ्नो लाइफ लग्जरी होस्, आफ्नो लाइफ राम्रो होस्, गर्नुभयो त त्यही हो। ल अब गेमिङको बारेमा पनि चाँडै म भिडियो ल्याउनेवाला छु यही च्यानलमा। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु, नयाँ च्यानल हो, सब्सक्राइबको जरुरत त छैन मलाई। भिडियो हेरिदिए पुग्छ, इन्फर्मेसन पुगोस्, पुग्नु पर्ने मान्छेलाई इन्फर्मेसन पुगोस्। त्यही हो। च्यानलमा नयाँ भिडियोहरू म टाइम टाइममा हाल्न सकेसम्म हाल्ने कोसिस गर्छु। हाई कपीको स्निकर चाहिन्छ भने बेब अफिसियललाई मेसेज गर्नुहोस्, इन्स्टाग्राममा बेब अफिसियल छ। मेरो पर्सनल चाहिँ एएम विशाल छ इन्स्टाग्राममा। अलिअलि गेमिङको मैले पोस्टहरू चाहिँ यताउता हालिरहेको हुन्छु इन्स्टाग्राममा, गएर फलो गर्न सक्नुहुन्छ, एएम विशाल छ। डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, बेब अफिसियलको पनि म लिङ्क राखिदिन्छु। If you want to reach me out for any gaming queries, मलाई चाहिँ तपाईँले त्यही इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ एएम विशालमा। अरू त चाँडै नै अब गेमिङ क्रिएटरहरू छ, पोडकास्टको या इन्टरभ्यू टाइपको या भ्लग सबै म यो च्यानलमा ल्याउँछु। त्योभन्दा आजलाई बिदा दिन चाहन्छु। जय नेपाल, जय नेपाल gaming community. Bye bye Vishal, ए बानी के, bye bye Vishal family, bye bye Free Fire players.